चर्चित पत्रकार सन्तोष देउजाले सामाजिक सञ्जाल मार्फत घर जलेर भत्केर फेरि उठाएको अनुभव बाँडेका छन्। दर्शकवृन्द, पत्रकार सन्तोष देउजाले सामाजिक सञ्जाल मार्फत घर जलेर भत्के पनि उठाएको अनुभव बाँडेका छन्। उनले कठिन क्षणमा पनि परिवारको लागि दह्रो बनेको उल्लेख गर्दै अब हाँस्दै जीवन अगाडि बढ्ने बताएका छन्। जेनजी आन्दोलनसँग सधैँ रहने प्रतिबद्धता जनाउँदै उनले चोरी लुटपाट गर्नेहरूलाई भने कारबाही गर्नुपर्ने बताएका छन्। घर पुनर्निर्माण सहयोग गर्नुहुने सबैलाई धन्यवाद दिँदै उनले फुलपातीको दिन आफ्नो घरमा सर्ने बताएका छन्। अन्त्यमा उनले लेखेका छन्, अब हाँसेर सबैलाई हँसाएर जीवन जिउने उनले लेखेका छन्। दर्शकवृन्द, यस्तै जानकारीमूलक सामग्री हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त धन्यवाद। जय नेपाल।